So hey guys, welcome to my YouTube channel Bajau Tali. Please subscribe this channel and press the bell icon. ल साथीहरू, आजको यस भिडियोमा हामी यो नोभेल कोरोना भाइरसबाट बच्नको लागि हामीलाई के छ र साधारण तरिका, हामी कसरी बच्न सक्छौँ, जुन Red Cross Nepal Red Cross सोसाइटीले भनेको छ त्यही कुरा मात्र भन्नेछौँ आज। र यस भिडियोमा हामी जान्नेछौँ यसबाहेकका पनि केही कुराहरू। ल त हामी स्टार्ट गरौँ। नोभेल कोरोना भाइरस सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू। तपाईँको ज्वरो चाहिँ 100 डिग्री फरेनहाइट हुन सक्छ वा सोभन्दा माथि। श्वास प्रश्वासमा अत्याधिक समस्या, श्वास लिँदाखेरि अप्ठ्यारो हुनु र रुघा र खोकी जस्ता समस्याहरू फेला पारेमा तपाईँ कृपया हस्पिटलमा गई चेक जाँच गराउनुहोला। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरू 2 हप्ताभित्र रुघा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्यधिक समस्या भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। यो बाहेक तपाईँहरू यदि विदेशबाट आइराख्नु भएको छ भने कृपया अरूसँग बढी भेट गर्ने चाहिँ नगर्नुहोला। र नोभेल कोरोना भाइरसबाट कसरी आफू र आफूलाई बचाउने हो, त्यसको लागि यो नियमहरू कृपया ध्यानपूर्वक सुनिदिनु होला। नियमित रूपमा साबुन पानीले हात धुने, जुन कि हामी दिनमा अब जतिचोटि केही काम गऱ्यौँ होइन, जसमा लाग्यो कि यसमा फोहोर लागेको छ या जस्तो मतलब फलाम सलाम पनि छोयौँ भने साबुन पानीले हात धुनु पर्यो। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, नजिकको स्वास्थ्य संस्थामा गएर हामी सोध्न सक्छौँ। अनि यो जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। हेर्नु साथीहरू, यसमा यो त्यो मतलब अब गाई बाख्रा कुखुराहरूबाट अलिकति टाढै रहन बेस हुन्छ जस्तो पनि भनेको छ। यहाँ खोक्दा र हाँछ्यु गर्दा नाक र मुख छोप्ने, हामीलाई हाँछ्यु त दिनमा आइरहेको छ, त्यो पनि त्यो मास्क पनि लगाउने। अनि यसमा मास्क लगाउन भनेको छैन, त्यो भनिदिउँ म, मास्क लगाइराख्नु होला। अनि यो फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने हो। यहाँ भनेछ फ्लू जस्तो लक्षण देखाउने जो कोहीसँग टाढा रहने हो। यहाँ पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्र खाने। हेर्नु साथीहरू, अहिले त कति सस्तो, तर खाए पनि केही हुन्न, राम्रोसँग पखालेर त्यो राम्ररी पकाएर खाने हो, मात्र खाए पनि केही हुनेवाला छैन। अनि यो अर्को चाहिँ प्रायःजसो यो सोधिरहने प्रश्नहरू पनि हामी भन्नेछौँ, यो भाइरसबाट के भइरहेछ भनेर प्रायः जस्तो के आइरहेछ यस्तो क्वेसनहरू, त्यसको पनि यहाँ सोलुसन आयो। प्रायः सोध्ने प्रश्नहरू। यहाँ नोभेल कोरोना भाइरस के हो त? यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा सङ्क्रमण गर्दछ। यस भाइरसले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। यहाँ फेरि अर्को क्वेसन के छ भनेर, यो के मानिसमा जनावरहरूबाट नोभेल कोरोना भाइरस सङ्क्रमित हुन सक्दछ? होइन, यो नोभेल कोरोना भाइरस जनावरबाट मानिसमा सङ्क्रमित भएको कुनै वैज्ञानिक आधार हाल छैन। अनि त्यसकारण हामी यो भन्न सक्दैनौँ कि यो बल्कि जनावरहरूबाट सर्या हो भनेर। के नोभेल कोरोना भाइरस, अर्को क्वेसन हो, के नोभेल कोरोना भाइरस र सार्स एउटै हुन्? सन् 2003 मा देखिएको सार्स र नोभेल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा नोभेल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्दछ भनेर अझै पुष्टि भएको छैन। यो भनेको छ यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा नोभेल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्दछ भने अझै पुष्टि भएको छैन, तर अहिले पुष्टि भएको जस्तो लाग्दछ मलाई पनि। यहाँ अर्को रहेछ, मानिस कसरी यो भाइरसबाट सङ्क्रमित हुन सक्छ? मानिस कसरी यो भाइरसबाट सङ्क्रमित भएका छन् भन्ने बारेमा आजसम्म वैज्ञानिक तौरले पुष्टि भएको छैन। हाल यस विषयमा अनुसन्धान भइरहेको छ। लेखेछ कि यो मानिस कसरी यो भाइरसबाट सङ्क्रमित भएको छ यो अहिले थाहा भएको छैन, यहाँ अनुसन्धान भइरहेछ भनेर। अर्को क्वेसन यहाँ छ, के यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ? त्यहाँ लेखेछ अहिले निश्चितका साथ भन्न सक्ने अवस्था छैन। एउटै परिवारका सदस्यहरू बिरामी भएको पाइएको मानव।
मानव बीचमा सीमित तौरले सर्ने सम्भावना रहेको अनुमान गरिएको छ। साथै परिवारका सदस्यहरू एकै स्रोतबाट सङ्क्रमण भएको हुन सक्ने सम्भावना पनि रहेको छ भनेर यहाँ भनेको पनि छ। यहाँ अर्को लास्ट सेकेन्ड क्वेसन रहेको छ। कृपया अहिले भिडियोलाई पेस नगर्नु, यहाँ केही क्वेसनहरू पनि छ अहिले, त्योभन्दा एक्स्ट्रा पनि। यस भाइरसको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ? त्यहाँ दिएको छ, सामान्यतः यस भाइरसको सङ्क्रमण कसरी हुन्छ भन्ने बारेमा यकिन जानकारी छैन। तथापि रुगाखोकी तथा श्वास प्रश्वासमा बिरामीको नजिक नजाने तथा हातको सरसफाइ नियमित गरेमा सङ्क्रमणको सम्भावना कम रहन्छ। यहाँ फेरि अर्को क्वेसन, के कोरोना भाइरसको लागि उपचार छ? यहाँ नोभेल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार छैन। यद्यपि यो भाइरसले निम्त्याएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हातलाई कुनै खोप उपलब्ध छैन। यहाँ यो सब कुरा चाहिँ नेपाल रेड क्रस सोसाइटीले भने हो। साथीहरू, यदि मेरो कुरा मान्ने हो भने यदि तपाईँहरू सहरमा बसिराख्नु भएको छ भने कृपया गाउँको वातावरणमा जानुहोस्, जहाँ सरसफाइको अलि माहौल राम्रो हुन्छ। यहाँ सहर जस्तो नाला साला यो सब फ्याक्ट्रीहरू हुन्न त्यहाँ। अनि यो सधैँ चाहिँ साबुन पानीले हात धुँदै गर्नुहोस्। र यो कोरोना भाइरस जति हामी मान्ने गर्दछौँ त्यति पनि एकैचोटि खराब रहेछ छैन रे, मतलब ऊ त्यो डेन्जर रहेछ छैन होइन। लागेको चाहिँ धेरै मान्छेमा छ अहिले, तर मर्ने चाहिँ धेरै कम सङ्ख्या छ। अब तपाईँहरू चाहिँ कमेन्टमा लेख्दै गर्नुहोस् यो कस्तो भाइरस छ, तपाईँको फेरि ठाउँमा कोही यो यसबाट बिरामी परेको छ कि नै भनेर कमेन्टमा लेख्दै गर्नुहोला। र अझ एउटा पनि तपाईँले अझ हेराइदिनु। ल, यो लास्ट रहेछ यहाँ स्थान, कुल मान्छे कति घोषित मरिछ, स्वास्थ्य कतिजना भयो, कतिजनाको मृत्यु भयो भनेर यहाँ हेर्नु। 1,98,772 जनालाई जहाँसम्म यो रोग समात्या हो, जसमा 82,779 जना बाँच्यो र मात्र अहिले 8,000को हाराहारीमा मान्छेहरू मरेका छन्, जसमा अहिले इटली र चिनमा सबभन्दा बढी छ। हामीहरूलाई जानकारी हुनुपर्ने कुरा हो। ल साथीहरू, यसबाट बच्दै गर्नुहोला र आफ्नो ख्याल राख्नुहोला। आजको भिडियो यति नै। कृपया च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, यो भिडियोलाई सेयर गर्दै जानुहोला। यदि तपाईँको मनमा अरू कुनै प्रश्न छ भनेर कमेन्टमा लेखी मसँग सोध्न सक्नुहुन्छ। म पक्कै पनि तपाईँको कमेन्टको उत्तर दिनेछु। हस्, धन्यवाद। आजको भिडियो यहीँ समाप्त गर्दछौँ। फेरि अर्को भिडियोमा भेट।